हेलो अनि नमस्ते।
हेलो, नमस्ते।
टासी देले।
ल, आज
भन्न बिर्स्यो टासी देले, आफ्नो भाषा बिर्सिनुहुन्न नि।
टासी देले।
टासी देले इम्पोर्टेन्ट सबभन्दा।
सुनको भात र चाँदीको भात मिक्स छ आज। करेला आलुको अचार, मुला कुखुरा अनि तामाको अचार।
कुखुराको मासु।
मुला कुखुरा, कुखुरा छ यहाँ।
कुखुरा।
मेरो बुढालाई अलिक बोल्न आउँदैन, माइन्ड नगर्नु ल साथीहरू।
कुखुरा मुला, मुला कुखुरा मुला।
ल, आज चाहिँ ल हाम्रो यस्तो छ खाना। हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। अब चाहिँ हामी सुरु गर्छौँ होइन त?
ल, अचार हालेर छोरी, ऊ त तामाको अचार हाल पहिला।
यो चाहिँ हाम्रो तामाको अचार।
मलाई त रस आएको, मैले खाँदिनँ पहिला है।
यस्तो मिठो छ तामाको अचार।
मुला र चिकन आज टक्क के लगाएर यहाँ के बनाएको छु मैले?
टक्क पनि लगाइदिनु।
यो चाहिँ मेरो बुढीले बनाएको तामाको अचार।
अझै?
जहिले बुढीले त बनाउँछ, कसले बनाउँछ त?
यो हो अब करेला आलुको।
ज्वानो राखेर यस्तो मिठो बनाएको छु आज मैले। कुखुरा र मुलाको सुप।
करेला आलुको दामी छ।
कुखुराको मासु र मुलाको सुप।
खै बाबालाई पनि लगाइदिनु न त।
के हो?
लगाउनु ल आफै, मबाट अप्ठ्यारो हुन्छ नि त।
लगाउनु, लगाउनु।
होइन, यो लगाउनु मलाई अप्ठ्यारो हुन्छ नि त यहाँबाट।
म लगाइदिन्छु।
छोरी छँदैछ नि मेरो छोरी।
ल साथीहरू, म त स्टार्ट गरेँ। बाउ छोरी बिस्तारै खाँदै गर्नु ल।
तिमी करेला अचार नखाने?
खानुपर्छ बिस्तारै। मलाई भोक लागिसक्यो के, हतार भयो खानालाई।
हस्, हस्, खानु न।
किन भयो हल्का ग्रेभी जस्तो।
त्यस्तो हो नि त, लामो रात छ नि त आज। कस्तो भोक लाग्छ बुढो, के भएको? उठ्ने बित्तिकै भोक लाग्छ मलाई।
ल, अब कति खानु जस्तो भइसक्यो, ओहो।
ल खाएँ मैले साथीहरू।
अचार पनि लगाउनु न, अचार पनि लगाउनु खानु।
अचार त खानु पऱ्यो नि त, यो त अबै करेला र आलुको अचार धेरै दिन नखाएको।
आलुको अचार। करेला र आलुको अचारमा टक्क छोप लगाएर गएको छु भने आलसको छोप।
ल, मेरो बुढीलाई।
ठ्याक्क मिलाएर राख्नु न बुढो, के गरेर लगाउनु भएको? म आफै लगाउनु छोडिदिनु, अब लगाउँदैन। हट।
मैले नै खाएँ ल। अब सुनको भात र चाँदीको भात मिक्स छ, त्यसपछि कुखुराको मासु र मुला मिक्स छ।
यस्तो दामी भएको छ आज। एकदम। यसमा त आलु पनि मिक्स गर्नुभएको आज?
आलु पनि छ मिक्स। ल, खायौँ ल।
ठुल्ठुलो
मेरो छोरीले अब हाल्दैछ भर्खरै, अब सुरु गरौँ है।
खानु न, खानु। दामी भएछ।
त्यो खुर्सानी चाहिँ है।
वा, कस्तो दामी आवाज।
करेला र आलु पनि लास्टै पिरो छ अचार।
मलेर।
आज चाहिँ हाम्रो सुनको माम।
सुनको चाँदीको।
मिक्स माम। सुन प्लस चाँदी।
बाहिर झरी पनि परिरहेको छ होइन, पानी पनि परिरहेको छ। दामी पनि भएछ।
करेला र आलुको तारिफ गर्नु ल, कस्तो भएछ आज?
नम्बर 1। करेला आलुको
कस्तो भयो?
खाए त्यस्तै मिठो छ।
कस्तो भयो? वाह।
तामा खाँदा पनि त्यस्तै मिठो।
त्यो मासुहरूमा चाहिँ फेरि मुला मिसाएको एकदम मिठो हुन्छ।
कुखुरा मासुमा चाहिँ मुला दामी हुन्छ।
अनि सुँगुरकोमा चाहिँ फेरि रायोको साग।
मेरो छोरीलाई थाहा छ।
यस्तो दामी हुन्छ फेरि। आम्मामा। मम्मीले सुँगुर मासु नखाने भएर मात्र किन बाबा, यस्तो मिठो हुन्छ है।
हो, उसले खाँदैन नि त, त्यही भएर। खाने भए त
दिनदिनै त्यही खाऊँ भन्नुहुन्छ।
छुट्टै हुन्थ्यो नि।
ल, दिनदिनै चाहिँ खाउँ भन्थेन है। मेरो छोरी चाहिँ अलिक बढी नै बोल्छ हौ।
राम्रो छ।
सुप लगाउन यस्तो मिठो भएको छ, ज्वानो पड्काएको दामी भएछ।
छ हामीलाई।
ढुङ्ग्री खानु भने।
मेरो बुढाले अस्तितिर इन्डियाको ढुङ्ग्रीले फुकेको फुकेको गर्नुभएको थियो। भाइ, नलगाउनु न।
सुरुमा त भर्खर खानु।
खानु, खानु।
तपाईँ त।
साह्रो छ नि त यहाँ।
सब्जी ल्याइदिनु बाबा।
छ तपाईँलाई।
कस्तो मजा आउँछ। लगाइदिउँ मम्मी?
अलि लगाउ ल। बढी त्यस्तो बनाउन आउँदैन?
सबै आउँछ मलाई।
ल, मैले त पत्ता होइन, यस्तो अचार चाहिँ बनाउँदैन बढी त।
बनाएपछि सबै आइहाल्छ नि।
करेलाको अचार चाहिँ धेरै दिन भयो नखाएको, मिठो भयो।
अस्ति आफ्नो घरमा फलेको बेला थोरै खाइएन है।
सब जान्छु बाबा।
म तातो उचालिदिन्छु भने तातो रहेछ।
होइन, होइन, पर्दैन।
म उचाल्छु। मुला लगाइदेऊ। बाबाले त मुलाको डाँठ खान्छ होला, कहाँ पर्यो?
भयो, भयो, भयो। भयो, भयो।
खै लिनु त बाबा, लुस्।
भयो हौ। छ।
तपाईँलाई लगाइदिउँ?
म आफूलाई लगाउँछु।
मुलाको डाँठ चाहिँ यहाँ देख्नुहोस् त बाबा। कतातिर। ए, मुलाको डाँठ।
ल, खाऊ न पहिले तिमी हालेर। हामी खान सकेछौँ, तिमी चाहिँ बसिरहेको।
लगाइदिएँ मुलाको डाँठ।
होइन, म त हाल्दै लगाइदिएँ ल करेला।
म त
आफ्नो घरको फ्यामिली चल्छ सबै।
मुलाको डाँठ?
ओ my God, करेला यस्तो मिठो भएको छ कि।
रेसिपी चाहिन्छ भने कमेन्टमा गर्नुहुन्छ, कमेन्ट गर्दा हुन्छ। मम्मीले रेसिपी देखाइहुन्छ होइन? कि होइन?
सिम्पल, केही गर्नु पर्दैन, सब्जी पकाए जस्तो त हो नि।
बाबा छ?
छ अहिले।
हातै निकाल्दा खानु सब्जी के अरे अचार। बुढो खुर्सानी खाने अझै?
एउटा खाइदिनु जस्तो लाग्छ।
एउटा होइन, लाउनु मसँग बढी भयो। करेला पनि पिरो छ कि लास्टै, त्यो भएर।
यही खुर्सानी छ। कति धेरै।
लास्ट मिठो हुन्छ।
छ ल।
अँ, मलाई त भयो।
हो, कहाँ भयो भने?
आफै खान्छु नि खानु।
बढी पकेर मन। लास्ट मिठो हुन्छ।
छ ल।
अँ, मलाई त भयो।
हो, कहाँ भयो भने?
आफै खान्छु नि खानु।
बढी पकेर मन मनपर्छ नि यस्तो।
नानी भयो। के भयो?
यस्तो।
ज्वानो लगाएपछि त लोकल कुखुरा जस्तो हुने रहेछ।
अँ। सम्झेर खाऊ न।
अस्तिको बाँकी थियो नि लोकल कुखुरा आधी, त्यो पनि मिक्स गरेँ हो कि मैले। त्यही भएर सेम लोकल फ्लेभर आयो बुढो।
जिन्दगी मिक्सै खाएर जाने हो।
त्यो मात्रै छाक नपुगेर मैले अर्को मिक्स गरिदिएको।
तामाको छ भने बाबा चाहिँ?
अँ, करेला खानुहुन्छ? करेला।
खाँदैछु।
हातले निकाल्नु, मैले हातले निकालेको।
मलाई निकाल्न अप्ठ्यारो भयो, मैले हातले निकालिदिएँ।
के फरक भयो?
होइन, हामी त हो होइन। अलिक भात खानु पर्ने भात के ढिलो खाएको?
मलाई आज धेरै लागिरहेछ।
भोलिबाट बाबाको भाग छोरी खाने, छोरीको भाग बाबा खाने होइन भात होइन अबदेखि।
किन त्यस्तो है? बाबा सक्छ।
साह्रो ढिलो खान थाल्यो तिमीले।
सब्जी हाल।
बाबा खाएको।
सिद्धाउनु पर्छ त सबै खाना।
बाबा लगाइदियो त। मैले लगाइदिएँ ल, आफै लगाउनु ल। अर्को लगाएको हेरेर के बस्नु होइन, आफै लगाए खायो।
मलाई भयो बाबा।
यति यति।
लु भयो भयो।
त्योभन्दा धेरै दिन्न ल मम्मीलाई।
खानु न।
खाना खाना उता भित्र।
भयो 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 भयो। मलाई खाना पुग्यो।
त भएको त।
तपाईँलाई खाना?
मलाई पुग्यो, सब पुग्यो। खा।
ल करेला र उबानी होइन बुढो? सब होइन रस चुहिएर भयो यहाँ टेबल पुरा ऊ भएछ।
के हुने?
अचार उब्रेर के हुँदैन भनेर खानिन्छ नि।
भरे के हुन्छ के हुन्छ, कहाँ गइन्छ गइन्छ के थाहा, के खाइन्छ होइन बढ्ने।
मलाई त भयो।
खानु अब त्यो नबनी। खै पछि हेर त, खै पुरै हेर्नु त, मलाई मात्रै पसिना आएको यसरी आउँछ। आमामामा, हेर्नु साथीहरू, मलाई कति आएको छ पसिना।
म खानु अब।
शीतल लाग्यो।
मलाई के भएको त?
है।
खानु न करेला यति।
भयो।
यति खानु न, तिमीलाई खानु ल, म यति खान्छु ल। बढी पुगेको?
मेरो भयो।
ल, करेला त मेरो फेभरेट हो, बाँकी छोडिँदैन है आफूले चाहिँ। त्यहीमा त्यस्तो मिठो कसले छोड्छ?
हामीलाई चाहिँ कागती ल्याइदिन्छ। कागती।
के भयो अरे?
ल्याइन रहेछ नि त।
तपाईँलाई खाना पुगेको?
सक्यो।
वा, कस्तो मिठो भयो आज। अहिले एकछिनपछि चाहिँ खाइहाल्छु ढुङ्गे। जस्तै गरेँ म मलाई। पिरो पनि है।
लु, सबै खाइसक्यौँ आज हामीले। एकदम मिठो भयो, पिरो पनि भयो हल्का। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? कृपया लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनु होला। ल, आज यति भन्दै हामी हजुरहरूको साथमा बिदा लिन चाहन्छौँ।
Bye bye.
Love you all.